कार्यक्रममा स्वागत छ। आज हामी एउटा निकै चासोको विषयमा कुरा गर्दैछौँ, नेपालमा आइपिओ, प्रारम्भिक सार्वजनिक निष्कासनमा कसरी आवेदन दिने भनेर।
हो, यो एकदमै सान्दर्भिक विषय हो।
यो जानकारी चाहिँ नेपालमा आइपिओ आवेदन गाइड भन्ने स्रोतमा आधारित छ। यो खास गरी नयाँ लगानीकर्ताहरूलाई सजिलो होस् भनेर बनाइएको जस्तो छ, होइन?
हो, बिल्कुल। हाम्रो लक्ष्य पनि यो प्रक्रियालाई सकेसम्म सरल र स्पष्ट पार्नु हो। धेरैलाई इच्छा हुन्छ सेयर बजारमा आउने, तर कसरी सुरु गर्ने भन्ने थाहा नहुन सक्छ।
हो नि, आइपिओ त एउटा राम्रो सुरुवात हुन सक्छ, तर प्रक्रिया जान्नु पर्यो पहिला।
त्यही त, यो आधारभूत तर एकदमै महत्त्वपूर्ण जानकारी हो।
ल, त्यसो भए सुरु गरौँ न त। कसैले आइपिओ भर्ने सोच्यो भने सबैभन्दा पहिले के गर्नुपर्छ, के के चाहिन्छ होला?
सबैभन्दा पहिला त एउटा ब्याङ्क खाता चाहियो, अनि त्यो ब्याङ्क खाता चाहिँ सिएसबिए सेवा भएको ब्याङ्कमा हुनुपर्छ।
सिएसबिए, त्यो भनेको के हो, अलि प्रष्ट पारिदिनु न।
सिएसबिए भनेको Application Supported by Blocked Amount। यसले चाहिँ आइपिओ भर्दाखेरि पैसा तपाईँको खातामै रोकिन्छ, काटिँदैन। सेयर परेपछि मात्र काटिन्छ।
ए, पैसा खातामै ब्लक हुने सिस्टम। ठिक छ। अनि ब्याङ्क खाता बाहेक?
ब्याङ्क खातासँगै अर्को एकदमै जरुरी कुरा भनेको डिम्याट खाता खोल्नु पर्यो।
डिम्याट खाता।
हो, डिम्याट मतलब सेयरहरूलाई चाहिँ कागजमा होइन कि विद्युतीय रूपमा, इलेक्ट्रोनिक फर्ममा राख्ने खाता हो यो।
ए, पहिलाको जस्तो त्यो कागजको प्रमाणपत्र बोक्नु परेन अब, सबै डिजिटल।
परेन, परेन, बिल्कुल सबै डिजिटल। अनि त्यही डिम्याट खाता चलाउन र आइपिओ भर्नको लागि मेरो सेयरको खाता पनि चाहिन्छ। यो चाहिँ डिम्याट खाताको अनलाइन पोर्टल जस्तै सम्झिनुहोस् न।
अच्छा, भनेपछि ब्याङ्क खाता, डिम्याट खाता अनि मेरो सेयर खाता, यी तीनवटा कुरा भए।
हो, यी तीनवटा। यो प्रक्रिया सकिएपछि दुईटा मुख्य कुरा पाइन्छ। एउटा 16 अङ्कको BOID number.
BOID number.
Beneficiary owner ID. यो तपाईँको डिम्याट खाताको ठेगाना जस्तै हो। अनि अर्को चाहिँ मेरो सेयर लगइन गर्ने युजर आइडी र पासवर्ड।
ए, भनेपछि BOID number र मेरो सेयर लगइन डिटेल्स, यिनीहरू बिना त आइपिओ भर्नै मिलेन।
सम्भवै छैन। BOID नम्बरले तपाईँको पहिचान जनाउँछ, मेरो सेयरले चाहिँ त्यो पहिचान प्रयोग गरेर आवेदन दिने बाटो खोल्छ। सबै जोडिएको हुन्छ। यो पहिलो चरण भयो।
ठिक छ, खाताहरू त बने। अब दोस्रो चरण पैसा होला नि?
हो, ठिक कुरा। आवेदन दिने ब्याङ्क खातामा पैसा त चाहियो नि, पर्याप्त रकम हुनु पर्यो।
कति जति चाहिन्छ सामान्यतया?
नेपालमा प्राय आइपिओको मूल्य प्रति सेयर रु 100 हुन्छ, अनि न्यूनतम 10 कित्ता भर्नुपर्ने हुन्छ धेरैजसो।
भनेपछि कम्तीमा 1000 रुपैयाँ।
हो, कम्तीमा 1000 त चाहियो नै। अब कति कित्ता भर्ने हो त्यही अनुसार खातामा पैसा चाहिँ ब्लक गर्न मिल्ने गरी राख्नु पर्यो।
अनि अघि भने जस्तो त्यो सिएसबिएले गर्दा सेयर परेन भने पैसा काटिने होइन, त्यो ब्लक भएको पैसा खुल्ने मात्र हो, होइन त?
एकदम सही। सेयर परे मात्रै पैसा काटिन्छ, परेन भने पैसा खातामै फिर्ता उपलब्ध हुन्छ। सो त।
ए, त्यो त राम्रो रहेछ, सुरक्षित पनि भयो। ल, खाता भयो, पैसा पनि भयो। अब पालो आयो कुन आइपिओ खुलेको छ भनेर हेर्ने र आवेदन दिने। त्यो चाहिँ कसरी?
त्यसको लागि त मेरो सेयर पोर्टल चाहियो।
त्यही अघि भनेको मेरो सेयर खाता।
हो, त्यही। meroshare.cdsc.com.np मा जाने अनि आफ्नो डिपी मतलब ब्याङ्क वा ब्रोकर जहाँबाट डिम्याट खोल्नुभएको हो त्यो छान्ने, BOID number र पासवर्ड हालेर लगइन गर्ने।
लगइन गरेपछि?
लगइन गरेपछि त्यहाँ my SBA भन्ने मेन्यु हुन्छ। त्यसभित्र अप्लाई फर इस्यु भन्ने ठाउँमा क्लिक गर्नुपर्छ।
अनि त्यहाँ आइपिओहरूको लिस्ट आउँछ?
हो, त्यहाँ भर्खर खुलेका सबै आइपिओहरू, अरू निष्कासनहरू पनि सबैको सूची देखिन्छ।
ए, सबै जानकारी एकै ठाउँमा, कति सजिलो भएको। ल, सूचीमा आफूलाई चाहिएको कम्पनी भेटियो रे, त्यसपछि?
त्यसपछि आफूले आवेदन दिन चाहेको कम्पनीको नाममा क्लिक गर्ने। एउटा फारम जस्तो खुल्छ।
फारममा के भर्ने?
त्यहाँ मुख्य गरी दुईटा कुरा एकदम ध्यान दिएर भर्नुपर्छ। एउटा, कति कित्ताका लागि आवेदन दिने, त्यो सङ्ख्या अप्लाइड कित्ता भन्छ। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा CRN number.
CRN number? यो के हो फेरि? कहाँबाट पाउने यो?
CRN number भनेको चाहिँ सियास्बा रेजिस्ट्रेसन नम्बर हो। यो तपाईँले आफ्नो ब्याङ्क खातालाई सियास्बाको लागि दर्ता गराउँदा ब्याङ्कले दिन्छ।
यो एउटा युनिक कोड हो।
ए, ब्याङ्कले दिने कोड। यसले के गर्छ?
यसले तपाईँको ब्याङ्क खातालाई डिम्याट खाता र एएसबिया प्रणालीसँग जोड्छ ताकि पैसा सही खाताबाट रोक्का होस्। यो नम्बर चाहिँ एकदमै सही भर्नुपर्छ। गल्ती भयो भने आवेदन रद्द हुन सक्छ।
महत्त्वपूर्ण जानकारी रहेछ यो सिआरएन नम्बर। ल, कित्ता संख्या र सिआरएन नम्बर भरियो, अनि तल शर्तहरूमा सहमत छु भन्ने बाकसमा टिक लगाउने होला?
हो, त्यहाँ टिक लगाउने अनि सबमिट गर्ने। त्यसपछि आफ्नो 4 अङ्कको मेरो सेयरको पिन नम्बर हाल्नुपर्छ। ट्रान्ज्याक्सन पिन भन्छ त्यसलाई।
पिन पनि हाल्नुपर्ने?
सुरक्षाको लागि। त्यो हालेर कन्फर्म गरेपछि बल्ल आवेदन पूरा हुन्छ। अनि यो सब घरमै बसेर अनलाइन गर्न मिल्यो।
कति सजिलो। ल, आवेदन त दियो, अब सेयर पर्यो कि परेन भनेर कसरी थाहा पाउने? अन्तिम चरण के हो?
आवेदन दिएको केही दिन, कहिलेकाहीँ हप्ता दिन पनि लाग्छ। आइपिओको बाँडफाँड हुन्छ। नतिजा आएपछि फेरि मेरो सेयरमै लगइन गर्ने।
अनि कहाँ हेर्ने?
त्यही माई एएसबिया भित्र एप्लिकेसन रिपोर्ट भन्ने हुन्छ। त्यहाँ गएर आफ्नो आवेदनको स्थिति हेर्ने। यदि अलॉटेड लेखेको छ र कति कित्ता पर्यो त्यो संख्या देखाएको छ भने बधाई छ, सेयर पर्यो।
ए, अलॉटेड देखाएमा पर्यो। त्यो सेयर अनि कहाँ देखिन्छ त?
त्यो सेयर केही दिनमा तपाईँको डिम्याट खातामा जम्मा हुन्छ अनि मेरो सेयरको my shares भन्ने सेक्सनमा पनि देखिन थाल्छ।
अनि परेन भने नि, not allotted देखायो भने?
हो, not allotted देखायो भने चाहिँ सेयर परेन भन्ने बुझ्नु पर्यो। त्यस्तोमा ब्याङ्कले तपाईँको खातामा रोक्का राखेको पैसा स्वत फुकुवा गरिदिन्छ। पैसा फिर्ता आयो।
ए, भनेपछि कि सेयर आयो कि पैसा फिर्ता। प्रक्रिया एकदम पारदर्शी रहेछ।
हो, निकै पारदर्शी छ।
त्यसो भए सरसर्ती भन्दा नेपालमा आइपिओ भर्नलाई पहिला सिआसबे चल्ने ब्याङ्कमा खाता, अनि डिम्याट र मेरो सेयर खाता बनाउने, खातामा पैसा राख्ने, मेरो सेयरबाट आइपिओ छानेर सही सिआरएन नम्बर हालेर आवेदन दिने अनि नतिजा पर्खिने, यति नै हो प्रक्रिया, होइन त?
हो, प्रक्रियाका चरणहरू यिनै हुन् र यो अहिले निकै सरल र सबैको पहुँचमा पनि छ। तर प्रक्रिया जान्नु एउटा कुरा भयो।
हो, प्रक्रिया त बुझ्यो, तर यसले अर्को एउटा महत्त्वपूर्ण प्रश्न पनि उब्ज्याउँछ होला नि।
निश्चय पनि। प्रक्रिया त थाहा भयो होइन, तर यति धेरै कम्पनीहरूले आइपिओ ल्याइरहेका छन्। अब कुन कम्पनीको आइपिओमा लगानी गर्दा ठिक होला, कसरी छुट्याउने?
हो नि, त्यो पनि त महत्त्वपूर्ण कुरा हो।
एकदमै। कम्पनीको वित्तीय अवस्था कस्तो छ, भविष्य कस्तो देखिन्छ, यस्ता कुराहरू हेर्नुपर्छ होला नि। हो, यो विश्लेषण कसरी गर्ने, यो अर्को महत्त्वपूर्ण प्रश्न हो, जसको जवाफ सायद प्रक्रिया जान्नु जत्तिकै वा अझ बढी नै महत्त्वपूर्ण हुन सक्छ लगानी गर्नु अघि।